साई नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। र म आज विक्रम सम्वत 2081 साल यही पुस महिनाको 21 गतेदेखि लिएर 27 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। धेरै राशिहरूका लागि केही चमत्कार हुँदैछ यो महिनामा र यो हप्तामा शनिदेवले खेल खेल्दैछन्, गुरु र राहु केतुको प्रत्यक्ष रूपमा खेल खेल्दैछन् र यहाँ कई व्यक्तिलाई लटरी, भाग्यचिट्टा र धन, सुख, शान्ति, समृद्धि र सफलता मिल्दैछ, रोग र ऋण समाप्त हुँदैछन्। र मैले जस्ताको तस्तै साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित भएको छु। यहाँहरूलाई सदा सफलता र उन्नति र प्रगतिको शुभकामना, नयाँ सालको शुभकामना टक्राउँदै म विशेष रूपमा मेष राशिबाट साप्ताहिक राशिफल सुरुवात गर्नेछु। सबैले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला र हाम्रो युट्युब च्यानलमा या टिकटकमा तपाईँ नयाँ हुनुहुन्छ भने फलो गर्न नबिर्सनुहोला। सबैभन्दा पहिला म विशेष गरेर यहाँ मेष राशि लिँदैछु। मेष राशिका लागि राहु 12औं भावमा रहेका छन् र केतु षष्ठौं भावमा रहेका छन्, शनि आय भावमा रहेका छन् भने गुरु द्वितीय भावमा रहेका छन् र सूर्य भाग्य स्थानमा रहेका छन् र यसैगरी मङ्गल कर्कट राशिमा रहेका छन्। यो हप्ताभरि चन्द्रमा तपाईको लागि चन्द्र राशिबाट 12औं भावमा राहु रहँदाखेरि तपाईको महत्त्वपूर्ण निर्णय र विदेश यात्राको सफलताको योगहरू विशेष गरेर मेष राशिलाई बनेको छ। केही तनाव र केही बेचैनी, केही अशान्ति, मनमा छटपट र केही कार्यहरूमा असहज र अप्ठ्यारो परिस्थिति समेत हुन सक्ने सम्भावना मेष राशिलाई देखिन्छ। आर्थिक कारोबार गर्दा या विदेशीसँग सम्बन्धित कारोबार गर्दा अलिकति जोगिएर गर्नुपर्ने यो हप्तामा देखिन्छ। आफ्नो दिमागमा विशेष गरेर सोच विचार गरेर मात्र काम गर्नुपर्छ। रिसमा आवेशमा आएर काम गर्दा हानि र दुर्घटना, दुर्भाग्य सुरुवात हुन सक्छ। मेष राशिका व्यक्तिलाई यदि कुनै उद्देश्य बिना काम गरेमा खाल्टोमा पर्न सक्ने योगहरू छन्। विशेष गरेर आफ्नो सोच्ने बाणीलाई नियन्त्रण गर्नुपर्ने अवस्था देखिन्छ। यदि कुनै निर्णय लिँदा समस्या परेमा विशेष गरेर बुद्धिको प्रयोग गर्नुपर्ने छ, सोच सम्झेर या त्यो दिनको काम टाल्नुपर्ने अवस्था देखिन्छ। साथसाथमा तपाईको लागि कुनै ठूलो निर्णय लिँदाखेरि रिसलाई पनि कन्ट्रोल गर्नुहोला र बुद्धिको प्रयोग विशेष रूपमा गरियो भने सफलता प्राप्ति हुनेछन्। र यदि तपाईले कुनै ठूलो मद्दत प्राप्त गर्न सक्ने राज्य क्षेत्रबाट या जागिर, पेसा, व्यापार, व्यवसायबाट मेष राशिका लागि देखिन्छ। धन बचत गर्नमा तपाईको लागि राम्रो योग छ, प्रयास सफल हुनेछन्, सफलताको खेल तपाईको जीवनमा रहनेछ र सोमबार, मङ्गलबार, बुधबारबाट विशेष गरेर बचत, आर्थिक अवस्थाहरू राम्रो प्राप्ति हुनेछ र हरेक कुरालाई बुझ्ने अवसरहरू प्राप्ति हुनेछ। विपरीत स्थितिमा सधैँको लागि लड्ने व्यक्तिहरूका लागि शुभ रहनेछ भने यो हप्तामा जस्तोसुकै परिस्थिति आए पनि जीवनको प्रत्येक क्षेत्रमा तपाईका साथ दिनेहरू, सहयोग गर्नेहरू, प्रतिक्रिया दिनेहरू तपाईलाई सहयोग गर्नेछन्। शत्रुहरू नाश हुनेछ मङ्गलबारबाट। सबैभन्दा महत्त्वपूर्ण सहयोगकर्ताहरू आफ्नो जन्मस्थान, पैतृक सम्पत्तिबाट पर बसेर धन आर्जन गर्नेहरूका लागि राम्रो छ। व्यापार, व्यवसाय, राजनीतिक क्षेत्रहरू, अन्य क्षेत्रमा पनि सफलता मिल्ने योगहरू देखिएका छन्। कारोबारमा पनि फस्टाएर जानेछ। यो हप्तामा परिवारका जीवनमा केही खुसीका योगहरू, शुभ कार्यहरू, पिकनिक पार्टी, भोज भतेरमा, सेमिनार पार्टीहरूमा सहभागी हुने योगहरू मेष राशिलाई देखेका छन्। मेष राशिका व्यक्तिलाई आकस्मिक कुनै लाभहरू प्राप्ति हुने ग्रहको योगहरू देखिन्छ भने तपाईको शनिदेवले विशेष गरेर आय आर्जनका योगहरू कई स्रोत साधनबाट लाभ हुनेछ। लटरी, भाग्यचिट्टा विदेशमा हुनुहुन्छ भने काट्न नबिर्सनुहोला। व्यापार र व्यवसायबाट छुट्टै नयाँ व्यापारमा हात हाल्न सकिने, नयाँ व्यापारको सुरुवात गर्न सक्ने योगहरू रहेका छन्। विद्यार्थीजनहरूका लागि पढाइ लेखाइमा पनि केही झन्झट पर्न सक्ने, केही ढिलो हुन सक्ने, सोचे जस्तो नहुन सक्ने, त्यसकारणले यो हप्तामा विशेष विचार गर्नुपर्ने योगहरू देखिएका छन्। तपाईको लागि पढाइमा प्राथमिकता दिन सकियो भने विद्यार्थीहरूका लागि राम्रो हुन्छ। मानसिक तनावका लागि विशेष गरेर योगा, साधना, मेडिटेसन गर्नुहोला, तनाव कम भएर जानेछ। प्रतिदिन मङ्गलबारको दिन प्रतिदिन हनुमान चालिसा या ओम भौमाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको लागि निकै शुभ फलको प्राप्ति हुने योगहरू रहेका छन्। भाग्यले तपाईलाई साथ दिनेछ। सोचेका आँटेका कामहरू र कर्महरू पूर्ण भएर जानेछन् भने अर्को राशि मैले लिँदैछु। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि लिएर उपस्थित भएको छु। अब विशेष गरेर तपाईको लागि चन्द्र राशिबाट वृष राशिका व्यक्तिहरूलाई यो हप्तामा पञ्चम भावमा केतु, आय भावमा राहु, यसै गरी लग्नमा बृहस्पति, शनि कर्मस्थानमा रहेका छन्। यो हप्ता तपाईको लागि अतिरिक्त बोझ, अप्ठ्यारो परिस्थिति, काममा दबाव, सुरुवातको समयमा स्वास्थ्यमा समस्याहरू, केही जीवनबाट समस्याको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। आए तापनि तपाईको लागि केही बाहिर निस्कन, शरीरमा केही आराम, यस भूमि, रियल इस्टेट र सांस्कृतिक कार्यक्रममा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। हरेक कामको विशेष गरेर पहिला रिसर्च गरेर अगाडि बढ्नुपर्ने योगहरू देखिन्छन्। भूमि, भवन र सांस्कृतिक रियल इस्टेटसँग सम्बन्धित ध्यान केन्द्रित गरेर यथार्थ योजना तपाईको लागि आफूले बनाउन सक्ने र उत्तम धन प्राप्त हुन सक्ने योगहरू छन्। भूमि भवनबाट राम्रो योगहरू बनेको छ भने यसैगरी मंगलबार, बुधबार, बिहिबार, शुक्रबार तपाईको नजाने कुनै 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 ठाउँबाट अचानक धनको लाभ हुनेछ, फसेको पैसाहरू प्राप्ति हुनेछ, चारैतर्फबाट तपाईको जय जयकार हुनेछ। तर आफूले यदि विचार गरिएन भने हातमा आइसकेको कार्यहरू र महत्त्वपूर्ण कामहरू फुत्कन सक्छ। त्यसकारणले परिवार सदस्यसँग वार्तालाप गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। परिवारका साथ लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। तपाईको लागि यो बेलामा पूर्व तुलनामा केही लक्ष्यहरू प्राप्ति हुन सक्छन्, केही उच्च तय गर्न सक्ने देखिन्छ। चन्द्र राशिबाट दशौं भावमा बस्ने तपाईको यो ग्रहले कुनै न कुनै तपाईको स्वास्थ्यलाई अलिकति प्रभाव पार्न सक्ने योगहरू, पेटको र दिदीबहिनीहरूलाई पाठेघरको समस्या अलिकति बढी र विद्यार्थीजनहरूका लागि पढाइमा अलिकति समस्या यो राशिलाई पनि देखिन्छ। अधिकांश क्षेत्रमा पढाइलाई प्राथमिकता दिनुपर्छ। राहु केतु शनि ग्रहको अलिकति स्वस्ति शान्ति गर्यो भने यो हप्तामा राहु केतु शनिसँग सम्बन्धित दान गरेमा राम्रो हुन्छ। बृहस्पतिले तपाईको पञ्चम भावमा दृष्टि रहेको छ, जसले धन सुख समृद्धि आर्जन गर्नेछन्। केही वस्तु खरिद, इलेक्ट्रिक चिजहरू प्राप्त हुन सक्ने योगहरू छ। साथमा चाहिँ तपाईको लागि गुरुबार र को दिनमा भगवान विष्णुको आराधना, विष्णुको पूजा या हवन गराइदियो भने यस राशिका व्यक्तिहरूलाई विदेश स्वदेश सबै क्षेत्रमा बाटो खुल्नेछ र राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन् भने अर्को राशि मैले लिइसकेको छु, मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको राशिबाट विशेष गरेर चन्द्र राशिबाट चौथो भावमा सुखेशमा केतु र कर्मस्थानमा राहु, भाग्यस्थानमा शनि र देवगुरु बृहस्पति 12औं भावमा रहेका छन्। अब यस्तो अवस्थामा कुनै पनि श्रद्धालु भक्तजनहरूले विदेश यात्रा गर्न चाहनुहुन्छ, पैतृक सम्पत्ति परिवर्तन गर्न चाहनुहुन्छ, चेन्ज गर्न चाहनुहुन्छ, घरभन्दा पर बस्न चाहनुहुन्छ भने विशेष राम्रो रहेको छ। विदेशको कार्य र विदेशका सपनाहरू पूर्ण हुनेछन्। घर परिवारमा बुजुर्ग व्यक्तिको स्वास्थ्य खराब हुन सक्छ, आमासँगको सम्बन्ध खराब हुन सक्छ र बाबासँगको सम्बन्ध पनि अलिकति बिग्रन सक्छ। त्यसकारणले रोग बिमारमा विशेष ध्यान दिनुपर्छ। योगा साधना मेडिटेसन गरेर अगाडि बढ्नुपर्ने अवस्था विशेष गरेर मिथुन राशिलाई देखिन्छ। पुरानो रोगका कारणले समस्याहरू धेरै आउन सक्छ। नकारात्मक प्रभावहरू, जीवनमा कुनै न कुनै समस्याहरू पर्न सक्ने पूर्वानुमान तपाईको लागि आर्थिक अवस्थामा धेरै हदसम्ममा सुधार होला। तर पनि तपाईको जीवनमा प्रत्यक्ष रूपमा शनि देवको फोहोरले तपाईलाई विभिन्न कारणहरू, अप्ठ्यारा परिस्थितिहरू, रोग बिमारहरू बढ्न सक्ने देखिन्छ। तर देश विदेशका भ्रमणहरूमा, धर्म कर्ममा, विभिन्न देवलाई मठ मन्दिरको तीर्थयात्राहरूका योगहरू बनेका छन्। शनिका कारणले न्याय र सत्यलाई अगालेर अगाडि बढ्दा मिथुन राशिलाई राम्रो हुनेछ। आर्थिक पक्ष बलियो हुनेछ। केही न केही ठुलो फैसला लिन सक्ने देखिन्छ। तसर्थ तपाईको लागि जीवनमा धैर्यताको साथ अगाडि बढ्न सक्नुभयो भने एउटा सफलताको उचाइमा पुग्न सक्ने योगहरू छन्। विद्यार्थीजनहरूका लागि पढाइका लागि आफ्नो स्थानबाट, जन्मस्थानबाट पर बस्नुपर्ने अवस्था हुन सक्छ। एक्लोपन र असहज र तपाईलाई आलस्य भावना चढ्न सक्छ। तर पनि तपाईको जीवनमा ठुलो ठुलो कार्यहरू आफू स्वयंले गर्नुपर्ने अवस्था आउन सक्छ। तर एक्लोपन भएर पनि तपाईको लागि काममा सफलता मिल्दा खुसीहरू प्राप्ति हुन सक्ने देखिन्छन्। अरूको आवाज पूर्णतः तपाईलाई सुनिने र अरूले सहयोग गरिदिने योगहरू पनि देखिएका छन्। नोकरी, व्यापार, व्यवसायमा कुनै रणनीति योजनाको प्रस्ताव हुन सक्ने देखिन्छ। तपाईको विचार र तपाईको बुद्धिले ध्यानसँग काम गरेमा आय आर्जन, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी आवश्यकता तपाईका लागि सङ्घर्ष खुब माथि पुग्न सक्ने योगहरू देखिएका छन्। अतिरिक्त तपाईको अभ्यासमा उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्ने अभिभावक शिक्षकसँग तपाईको लागि राम्रो योगहरू छ। विद्यार्थीजनहरूका लागि नोटबुक दान आदि गर्नुभयो भने राम्रो हुन्छ यो दिनमा। र कुनै वृद्धाश्रममा लगेर भोजन गराइदिनुहुन्छ भने झनै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ र तपाईको लागि अझै सफलता मिल्ने योगहरू देखिएका छन्। भाग्यले तपाईलाई प्रत्येक क्षेत्रमा सफलता सफलता, उन्नति उन्नति र प्रगति दिने योगहरू देखिएका छन्। यसै गरी म अर्को राशि लिँदैछु, कर्कट राशि। कर्कट राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यो हप्ताभरि चन्द्रमा तपाईको राशिबाट सप्तम स्थानमा, अष्टम स्थानमा शनि रहेका छन् चन्द्र राशिबाट।
र यसले तपाईको जीवनलाई धेरै अधिकभन्दा अधिक प्रभावित पार्न सक्छ। चोटपटक, दुर्घटना, भय, रोग, ऋण, शत्रु या विपरीत स्थितिमा धैर्यता कम हुने, आत्तिने जस्तो बानी, पिसाब, इन्फेक्सन, पाइल्स जस्ता समस्याहरू स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ र चोटपटक लाग्न सक्ने सम्भावना अलिकति बढी छ। यसमा विशेष गरेर केयर गर्नुपर्ने अवस्था यस कर्कट राशिका व्यक्तिहरूलाई देखिन्छ। कर्कट राशिका व्यक्तिहरूलाई सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा, हात हतियारको कारोबार गर्दा विशेष भविष्यको बारेमा सोच्नुपर्ने अवस्था हुन सक्छ। राहु तपाईको पराक्रम भावमा रहेका कारणले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा केही नराम्रो प्रभावहरू हुन सक्छ। केही समय सोच सम्झेर निर्णय लिनुपर्ने यो हप्तामा देखिन्छ र यसै गरी चन्द्रदेवको कृपा तपाईलाई रहिरहनेछ। यथावादी जोखिमभरी योजनाहरूमा धनको स्थितिले लिएर केही कमी कमजोरीहरू हुन सक्छन् र गुरुले, देवगुरु बृहस्पतिले अत्याधिक धन प्रदान गर्न सक्छन्। फसेको धन, रोकिएको धन आफूले प्राप्त गराउन सक्ने योगहरू देखिन्छ। प्रभावशाली र महत्त्वपूर्ण व्यक्तिको परिचय बढ्न सक्ने देखिन्छ। राज्य र सामाजिक क्षेत्रबाट कार्यमा मन लाग्ने र केही राम्रा कार्यहरू गर्न सक्ने योगहरू छन्। हुन त गुप्त धन प्राप्तिको योगहरू पनि देखिन्छ। अरूलाई प्रभावित पारेर काम लिन सक्ने र क्षमता सकारात्मक रहने योगहरू विशेष गरेर कर्कट राशिलाई यो हप्ताभरि देखिन्छ। यो हप्तामा धैर्यताको कमी नहोस्, विशेष गरेर ध्यान दिनुहोला। आवेशमा आएर आत्तिएर हतारिएर कुनै काम नगर्नुहोला। दोस्रोको कुरा काट्दै हुनुहुन्छ भने विचार गर्नुपर्ने अवस्था छ। अरूको खिलाफ षड्यन्त्र रच्दै हुनुहुन्छ भने विचार गर्नुपर्नेछ। आफ्नो कामसित प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने योगहरू छन् र तपाईको शिक्षामा केही असफलताको अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने योगहरू पनि देखिएका छन्। यस कारणले गर्दा विशेष आफ्नो पढाइलाई, शिक्षालाई प्राथमिकता दिनुपर्छ। देश विदेशका क्षेत्रहरूमा यात्रा गर्दा अलिकति ध्यान दिनुपर्ने योगहरू छन्। दैनिक रूपमा ओम हम हनुमते नमः मन्त्रको जप गर्दा यसमा सफलता प्राप्ति हुन सक्ने योगहरू भने देखिएका छन् कर्कट राशिलाई। अर्को राशि म लिँदैछु, अर्को राशि सिंह राशि रहेको छ। यो हप्ताभरि सिंह राशिका व्यक्तिहरूलाई द्वितीय भावमा राहु र तपाईको अष्टम भावमा केतु रहेको छ। यो अवस्थामा द्वितीय भावमा केतु र अष्टम भावमा राहु रहेको छ। यो अवस्थामा चन्द्र राशिको दशौं भावमा गुरु रहेका छन्, जसका कारणले तपाईको खराब बानी बेहोराले चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति पार्न सक्छ। स्वयंलाई आफूले ध्यान केन्द्रित गर्नुपर्ने र सोच सम्झेर काम गर्नुपर्ने छ। उचित लाभहरू र प्रस्तावहरू आउनेछन्। राज्य क्षेत्र, सरकारी क्षेत्र, सरकारी नोकरीको तयारी गर्दै हुनुहुने, विदेश जान चाहनेहरू, नयाँ व्यापार व्यवसाय गर्नेहरूका लागि नियमित रूपमा राम्रो देखिन्छ र व्यापार व्यवसायमा राम्रो छ। नियमित रूपमा योगा साधना मेडिटेसन गरे तपाईको लागि अझै राम्रो, शरीरमा ऊर्जा बलको प्राप्ति हुनेछ भने आर्थिक स्थिति राम्रो छ। भाग्यको साथ पनि प्राप्ति हुन सक्ने देखिन्छ। वास्तविक मूल्याङ्कन तपाईको जीवनमा लगानीकर्ताहरूका लागि राम्रो छ। फसेको रोकिएको पैसाहरू विशेष गरेर प्राप्ति हुन सक्ने देखिन्छ। साथीहरूसँगको सम्बन्धमा कुराकानीमा राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान, इज्जत, धन आदि विकासको योगहरू र सुधार हुने योगहरू छन्। धेरै ठाउँबाट खुसीका समाचार सुन्न पाइनेछ। विवादित विषयमा विजय प्राप्ति हुन सक्ने देखिन्छ। विभिन्न क्षेत्रमा विकासको योगहरू छ। व्यापार व्यवसायहरू फस्टाएर जानेछन्। आशा मारेका कामबाट नयाँ तरिकाले काम गर्न सक्ने देखिन्छ र यस राशिका व्यक्तिहरू जो सिंह राशिका व्यक्ति हुनुहुन्छ, तनावको स्थिति भने उतार चढाव रहिरहनेछ। मन केन्द्रित, ध्यान केन्द्रित र योगा साधना मेडिटेसन गर्नु र चिन्ताबाट जोगिने कोसिस गर्नु। सातौं भावमा शनिको ग्रहका कारणले जीवनमा केही राम्रो, केही अप्रियसित घटनाहरू घट्नेछन् र तपाईको लागि यो हप्तामा धेरै क्षेत्रमा धेरै कुराहरू बुझ्ने, अप्ठ्यारा परिस्थितिहरूबाट छुटकारा पाउने, निजी जीवनमा चलिरहेका समस्याबाट बाहिर निस्कन सक्ने र साथसाथै तपाईको जीवनमा पढाइ लेखाइमा पनि थप ऊर्जा र आँट, बल, पराक्रम र प्रतिद्वन्द्वीहरूमा आदित्य हृदयको पाठ गर्यो भने, श्री सूर्यनारायणलाई जल चढायो भने धेरै राम्रो प्रतिफल परिणाम यो हप्तामा तपाईले प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा सिंह राशिका व्यक्तिहरूलाई पनि देखिएका छन्। अर्को राशि मैले लिँदैछु कन्या राशि। कन्या राशिलाई केतु तपाईको लग्नमा, राहु सप्तम स्थानमा, शनि षष्ठम स्थानमा, गुरु भाग्य स्थानमा यसै गरी रहेका छन् भने मङ्गल कर्कट राशिमा रहेका छन्। यो बेला तपाईको लागि शनि महाराज विराजमान तपाईको षष्ठौं स्थानमा रहँदाखेरि तपाईको सुरुवात केही लेखाजोखा राम्रो स्थिति देखिन्छ। स्वास्थ्यको साथसाथै केही सकारात्मक परिवर्तनहरू र केही सुधारहरू आउनेछन्। बुद्धि र विद्याको प्रयोग गरेर कामहरू गर्न सक्ने देखिन्छ। देश विदेशका भ्रमण गर्नेहरूलाई सफलता मिल्नेछ। निजी जीवन या तपाईको आफ्नो पर्सनालिटी लाइफमा धेरै राम्रो परिवर्तनहरू आउन सक्ने देखिन्छ र समयको साथ अगाडि बढ्न सक्दा सफलताका शिखरहरू चुम्न सक्ने देखिन्छन्। शिक्षा, दीक्षा, व्यापार, व्यवसाय आदिका क्षेत्रमा राम्रो छ। विवादित विषयबाट पर बसेर काम गर्नुहोला र यसै गरी तपाईको लागि दिल खोलेर तपाईले पैसाको लागि सहयोग पनि गर्न सक्नुहुन्छ। अरूले पार्टीमा तपाईलाई केही प्लानिङ गर्न सक्छन्।
रणनीति र षड्यन्त्रबाट जोगिने कोसिस गर्नुपर्छ। साथमा चाहिँ तपाईको पढाइमा अत्यन्त उत्कृष्ट सफलता मिल्न सक्ने देखिन्छ। हिसाब किताब तपाईको लागि घर परिवार साथमा तपाईको लागि इरादाहरू बदलिन सक्छन्। घर परिवारको साथ सहयोगहरू प्राप्त हुन सक्छ। शङ्का र विवादित विषयबाट जोगिएको राम्रो, आवेशमा आएर कुनै काम नगरेको राम्रो र कसैको दबाब हुँदैमा तपाईले अलिकति सहनशक्तिलाई प्रभावित हुन सक्छ, त्यसमा अलिकति विश्वास गरेर अगाडि बढ्नुपर्नेछ। साथमा केही जिम्मेवारीहरू प्राप्त हुन सक्छन् जसका कारणले केही तनावपूर्ण पनि स्थिति उत्पन्न हुन सक्छ, त्यसमा जोगिनुपर्नेछ। गलत टीका टिप्पणीबाट र नकारात्मक असरबाट जोगिने कोसिस गर्नुपर्छ। साथमा चाहिँ तपाईको लागि अभिभावक या प्रशंसाको प्राप्ति हुन सक्ने देखिन्छ। लामो अवधिबाट अहङ्कार यदि कुनै छ, रिसको कारण छ, कुनै रिसिवी छ भने त्योबाट जोगिनुपर्छ। शनि ग्रहको लागि हवन योग्य गराउँदा र राहु केतुको मन्त्र जप गर्दा यो हप्तामा व्यापार व्यवसाय, घर गणेरी, जग्गा जमिन भूमिसँग सम्बन्धित तपाईलाई सफलता मिल्ने योगहरू देखिएका छन्। अब मैले लिँदैछु तुला राशि। तुला राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, राहुदेव तपाईँको चन्द्र राशिबाट षष्ठौँ स्थानमा छन् भने केतुदेव तपाईँको बाह्रौँ भावमा रहेका छन्। स्वास्थ्यको हिसाबले यो यति बेलाको समयमा अलिकति अप्ठ्यारो परिस्थितिहरू हुन सक्छ, ध्यान दिनुपर्ने अवस्था देखिएको छ। घुँडाको समस्या, टाढको समस्या, कोखाको समस्या, केही नराम्रो खबरहरू पनि सुन्नुपर्ने र केही आफूलाई मन नपर्ने चिजहरूमा विशेष दबावको कारणले स्वीकार गर्नुपर्ने स्थिति हुन सक्छ। व्यर्थको चिन्ताहरू बढ्न सक्छ र मनमा धेरै कुराहरू खेल्न सक्छन्, जसका कारणले मानसिक स्वास्थ्यमा अलिकति अप्ठ्यारो परिस्थिति पर्ने भएका कारणले विशेष यसमा राहु, केतु, शनि जस्ता ग्रहको स्वस्ति शान्ति गर्दा राम्रो प्रतिफल परिणाम प्राप्त हुन्छ र फसेको पैसा, रोकेको पैसा, अनलाइन डिजिटल मार्केटबाट धन लाभ र तपाईँको यस अवधिमा तसर्थ जताततै हेर्ने हो भने तपाईँले सक्रियताका साथ गैर कानुनी कामहरूमा पर बसेर काम गर्दाखेरि र कुनै प्रकारको जोखिम नलिकन काम गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ। बजार, अनलाइन स्टक मार्केटहरू जस्तै विदेशी संस्था तपाईँको लागि र यसै गरी तपाईँको लाभ छ र आर्थिक कारोबार गर्दा अलिकति विचार गरेर गर्नुपर्ने अवस्था यो हप्तामा देखिन्छ, नत्र केही पारिवारिक जीवनमा भने यति बेला केही उतार चढावको परिस्थितिहरू आउन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले तपाईँको घर घडेरी कुनै ठाउँमा विशेष गरेर लिने योजनाहरू सफल हुन सक्छन्। व्यापार व्यवसायमा अगाडि बढ्न सक्ने देखिन्छ। कलाकार्तिक क्षेत्रबाट व्यापार व्यवसायबाट सुरुवात गरेर नयाँ एउटा सफलताको उचाइमा पुग्न सक्ने देखिन्छ। टाढाका व्यक्तिहरूबाट केही सहयोग पाउन सक्ने योगहरू छन्। भविष्यमा क्षति उठाउनु पर्ने, त्यति खर्च उठाउनु पर्ने अवस्था त छैन। विद्यार्थीहरूले राम्रो उपलब्धि प्राप्ति गर्न सक्ने र उच्च शिक्षा हासिल गर्न सक्ने योगहरू छन्। विद्यार्थीहरूका लागि शुभ रहने समय देखिएको छ र अगाडि बढ्न सक्ने योगहरू छन्। र दैनिक रूपमा विष्णु सहस्र नाम या ललित सहस्र नामको पाठ गर्ने, ओम हम हनुमते नमः मन्त्रको जप गर्दा पनि तुला राशिका व्यक्तिहरूलाई सम्पूर्ण क्षेत्रबाट सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यसै गरी मैले अर्को वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र अब अर्को राशि रहिसकेको छ, अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका 12 व्यक्तिहरू जति पनि हुनुहुन्छ, तपाईँको बृहस्पति ग्रह तपाईँको चन्द्र राशिबाट सातौँ भावमा गोचर गरिरहेका छन्। यो वास्तविक जीवनमा तपाईँको विभिन्न पुँजी, व्यापार व्यवसायमा सकारात्मक र आफूले आँटेका ताकेका कामहरूमा विशेष सफलता प्राप्ति कुनै भगवानको वरदानभन्दा कम देखिँदैन। साथसाथ आफ्ना कार्यस्थलहरूमा पनि राम्रो योगहरू देखिन्छ, तर स्वास्थ्यमा पनि राम्रो योगहरू देखिन्छ। मानसिक तनाव भने नकार्न सकिँदैन। योगा, साधना, मेडिटेसनको सहारा लिनुपर्छ। हाँसी खुसी र रोमान्स र रोमान्टिक तरिकाले जीवन बित्ने योगहरू छन्। तनावलाई विशेष गरेर आफूले कसरी हुन्छ कम गर्ने कोसिस गर्नुहोला र भविष्यको लागि केही तपाईले योजनाहरू बनाएर अगाडि बढ्न सक्ने देखिन्छ। विदेश या स्वदेशका क्षेत्रबाट सफलता मिल्ने योगहरू छन्। उत्कृष्ट सल्लाहकार या आदिबाट केही न केही तपाईलाई मार्गदर्शन हुनेछ। पैसाको उधार या पैसासँग सम्बन्धित कार्यहरूमा विचार गर्नुपर्ने र उधार पैसा कसैलाई पनि नदिनुहोला, यो पैसाहरू फस्न सक्ने सम्भावना छ। र अर्को कुरा चाहिँ तपाईको आर्थिक पुँजीहरू वृद्धि हुनेछ र केही काम कर्मका कारणमा कुनै कारणले गर्दा यदि रिसमा तपाईले कुनै कार्य गर्नुभयो भने यसले पछि गएर पश्चाताप र तनाव हुन सक्ने योगहरू छन्। त्यसका कारणले गर्दा अलिकति विचार गर्नुपर्छ। भाग्यको पूर्ण साथ सहयोग मिल्ने योगहरू देखिएका छन्। चन्द्र राशिबाट चौथो स्थानमा उपस्थित शनिदेवले तपाईको घर घडेरी या आदि कार बाइकहरू लिन केही सफलता प्राप्ति गर्ने कार्यहरू प्रदान गर्नेछन् र आफ्नो स्थान या परिवर्तन गर्नु, जागिर पेसा परिवर्तन गर्नु या केही महत्त्वपूर्ण भविष्यवाणीका योगहरू देखिन्छन्। अनुकूल समय रहेको छ। मेहनतले राम्रो प्रतिफल परिणाम दिन सक्छ। उत्तम लाभ उठाउनुहोला। राइट टाइममा राइट काम गर्नुहोला। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्यो भने धेरै राम्रो सफलताहरू यस वृश्चिक राशिलाई पनि प्राप्त हुनेछ।
अब धनु राशि लिँदैछु म। धनु राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो हप्तामा तपाईँको लागि बिहानको समयदेखि नै बेलुकासम्ममा तपाईँले दैनिक रूपमा एक्सर्साइज र योगा साधना या पैदल यात्रा गर्नुपर्छ। 40-50 वर्ष काटिसकेका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति यो उच्च रक्तचाप, कोलेस्ट्रोल, तपाईँका घुँडा समस्या, चिसोको समस्या, विभिन्न रोगहरू यसले अलिकति आक्रमण गर्न सक्ने देखिन्छ। रोग प्रतिरोगसँग लड्ने क्षमताको भाव अलिकति कम देखेको कारणले विशेष खानपिन एवं तपाईँको लागि ध्यान दिनुपर्नेछ। जीवनमा धेरै ठाउँबाट परिवर्तन हुनेछ, योजनाहरू परिवर्तन हुन्छन्, नयाँ जीवनको सुरुवात हुनेछ, भाग्यको साथ प्राप्ति हुनेछ, अचानक धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। लेखाजोखा, आर्थिक स्थिति, राजनीतिक क्षेत्रहरू शुभ साबित योग छन्। विदेशबाट स्वदेशबाट राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। लेखाजोखा आदि क्षेत्रहरूमा शुभ साबितका योगहरू छन्। कुनै पनि काम गर्न समयको साथसाथै अगाडि बढ्न सक्ने देखिन्छ। धनको वृद्धि हुनेछ, व्यापारमा वृद्धि हुनेछ, परिवारमा खुसी छन्। नयाँ इष्टमित्रको आगमन हुन सक्छ, नयाँ नयाँ ठाउँबाट मार्गदर्शन प्राप्ति हुन सक्छ। घरमा बच्चाको आगमन हुन सक्ने देखिन्छ। केही गर्वको अनुभूति प्राप्त हुन सक्ने देखिन्छ। भावुक र तपाईँको लागि केही उत्कृष्ट योजनाहरू छन्। छुटकारा परिस्थिति तपाईँका विभिन्न क्षेत्रबाट मुक्ति पाउने योगहरू छन्। विभिन्न उच्च अधिकारीसँगको सम्बन्ध राम्रो रहनेछ। आफ्ना प्रयासहरू सफल हुनेछन्। साथीभाइ, दिदीबहिनी, बालबालिकासँगको सम्बन्ध राम्रो रहनेछ भने यो हप्ता कुनै भगवानको वरदानभन्दा कम देखिँदैन। र विदेश या स्वदेश गएर पढ्ने विद्यार्थीजनहरूका लागि राम्रो छ। IT, engineer, doctor, online, digital, international, multinational, वरिष्ठ कम्पनी, विभिन्न क्षेत्रमा स्मरण शक्ति वृद्धि र लाभहरू आदिका योगहरू रहेका छन्। गुरुबारको दिनमा बुजुर्ग व्यक्तिहरूलाई भोजन गराउनुहोला, ब्राह्मण व्यक्तिहरूलाई भोजन गराउनुहोला, वृद्धाश्रममा गएर भोजन गराउनुहोला। ओम गुरवे नमः मन्त्रको जप गर्नुहोस्, तपाईँको लागि विशेष गरेर सफलतै सफलता प्राप्ति हुने योगहरू देखिएका छन् धनु राशिका व्यक्तिलाई। अब अर्को राशि मैले लिँदैछु मकर राशि। अब लगभग मकर राशिका व्यक्तिहरूलाई 10.5 सतीको दशा लगभग समाप्त हुँदैछ। अब नयाँ जीवनको सुरुवात हुँदैछ। अर्को कुरा, अब यो महिनामा र यो हप्ताको लागि मैले धनु राशि पछि मकर राशि लिएको छु। मकर राशिका व्यक्तिलाई स्वास्थ्य अनुकूल रहेको देखिन्छ। रोग प्रतिरोगसँग लड्ने क्षमता, एउटा जोस, आँट, बल, पराक्रम, सूर्य जस्तै भाग्य चम्कने र सूर्य जस्तै एउटा प्रकाशमान रहेर अगाडि बढ्न सक्ने देखिन्छ। चन्द्र राशिबाट पाँचौँ भावमा देवगुरु बृहस्पति उपस्थित भएका कारणले रोग बिमार नहुने र बुद्धि, विद्या, धनको वृद्धि हुने योगहरू छन्। उत्तम स्वास्थ्यको प्राप्ति र आनन्द, भिटामिन युक्त खाद्य पदार्थहरूको प्रयोग गर्नुहोला। आफ्नो लक्ष्यमा पुग्न सक्ने देखिन्छ। विदेशको कार्य सफल हुनेछ, धनको आगमन हुनेछ, व्यापार व्यवसायमा राम्रो हुनेछ। सन्तान पक्षबाट खुसीका समाचार सुन्न पाइने देखिन्छ। उच्च शिक्षा हासिल गर्नेहरूलाई राम्रो छ। अनलाइन, डिजिटल विभिन्न सङ्घ संस्थाहरूबाट धन लाभ हुनेछ। धेरै ठाउँबाट तपाईँको लिनुपर्ने रकमहरू प्राप्त हुन सक्ने देखिन्छ र हरेक कार्यहरू सफल हुनेछन्। र तपाईँको लागि धनको कारण कुनै उधार दिँदै हुनुहुन्छ भने त्यो धन फिर्ता नहुन सक्छ। त्यसकारणले कागजिक र कानुनिक रूपमा गर्नुहोला। स्वयं आफूलाई चाहिँ अगाडि बढ्ने र राइट टाइममा राइट काम गर्ने समयलाई चिन्नुपर्ने अवस्था छ। मातापिताको आशीर्वादले तपाईँलाई मनोबल बढ्नेछ। व्यक्तिगत जीवनमा सुधार हुनेछ। सकारात्मक र रचनात्मक तरिकाले व्यक्ति अगाडि बढ्न सक्नुहुन्छ। शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर क्षमता अनुसारको अगाडि बढ्न सक्ने देखिन्छ। सुरक्षा निकायसँग सम्बन्धित, विदेशी विद्यालयसँग सम्बन्धित, कलेज एडमिसन अन्य क्षेत्रहरूमा पनि तपाईँको लागि राम्रो छ भने विदेशी क्षेत्र या स्वदेश क्षेत्रमा जुनसुकै क्षेत्रमा बसेर काम गरे पनि अधुरा कार्यहरू सम्पन्न हुने, खुसीका योगहरू, मेहनतको फल प्राप्ति हुने, जागिर, पेसा, व्यापार व्यवसायमा राम्रो हुने योगहरू देखिएका छन्। निरन्तर ओम वायुपुत्राय नमः, ओम हम हनुमते नमः दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नाले यस राशिका व्यक्तिलाई चमत्कार हुने योगहरू विशेष रूपमा देखिएका छन्। अर्को राशि रहेको छ, अर्को राशि हो कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि यो हप्तामा तपाईँको लागि केही महत्त्वपूर्ण कार्यहरू र खुसीका योगहरू बोकेर आएको देखिन्छ। तपाईँको लागि स्वास्थ्यसँग सम्बन्धित भने अलिकति समस्या रहन सक्छन्, तर पैसा, धन, व्यापार या कुनै व्यापार व्यवसायमा सफलता मिल्ने योगहरू छन्। घर घडेरी आदि लिने योगहरू छन्। तर तपाईँको लागि यद्यपि तपाईँले यसको सामना गर्दै हुनुहुन्छ भने स्वास्थ्यका लागि योग, ध्यान, मेडिसन आदि गर्नुहोला या कुनै स्वास्थ्य समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिनुहोला। उच्च रक्तचापका व्यक्तिहरूका लागि खानपिनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। घरेलु कुनै कार्यहरूमा या कुनै काम गर्दा ठुला घरका बुजुर्ग व्यक्तिहरूसँगको सल्लाह सुझाव लिएर काम गरेको, आशीर्वाद लिएर गरेको कामहरूमा राजा सम्मान, समाजमा मान सम्मान, पद प्रतिष्ठा प्राप्ति हुने कुम्भ राशिका व्यक्तिहरूलाई देखिएको छ। साथमा चाहिँ भाइ बहिनीको स्वास्थ्य अलिकति कमजोर रहन सक्छ, धन खर्च गर्नुपर्नेछ, विभिन्न जिम्मेवारीहरू निर्वाह गर्नुपर्ने, घर परिवारमा सम्मान कार्यका लागि कार्यस्थलमा तपाईँको लागि मौज मस्ती गर्नु, वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा सफलता मिल्नु या कुनैबाट सहयोग मिल्नु योगहरू देखेका छन्। कार्य कर्ताहरू या पहिलेबाट आफूले गरेका कामहरू जीवनमा प्रत्यक्ष क्षेत्र धेरै लाभहरू उन्नतिहरू देखिएका छन्। समस्याबाट मुक्ति पाउनेछ। साथमा चाहिँ तपाईँको तरोताजाको योगहरू देखिन्छन्, लाभ उठाउन सक्नुहुन्छ। साथसाथै केही समय शारीरिक र गतिविधिबाट आफ्ना प्रयासहरू सफल हुनेछन्। शनिबारको दिनमा राहु ग्रहको हवन योग्य गराइदिनुहोला। ओम राम रावे नमः मन्त्रको जप गर्नुहोला, जसका कारणले तपाईँको जीवनमा अत्यन्त सफलता मिल्ने योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। अन्तमा गएर मैले साप्ताहिक राशिफलमा मीन राशि लिएको छु। मीन राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको सानोतिनो रोगको समस्या आउन सक्ने योगहरू छ र हल्का फुल्का मानसिक तनाव, आँखा दुख्ने, टाउको दुख्ने समस्याहरू विभिन्न कारणहरू हुन सक्छन् र त्यस कारणले दैनिक रूपमा खानपिनको सुधार गर्नुपर्ने, स्वास्थ्यको केयर गर्नुपर्ने, पैदल यात्रा गर्नुपर्ने योगहरू छन्। ठुलो आशंका नबराबर केही भोगी, केही मौसमी बिमारहरूका कारणले पनि तपाईँको उपचार गर्नुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले डाक्टरको सल्लाह सुझाव लिनुहोला। सानोतिनो रोगलाई विशेष गरेर हल्का रूपमा नलिनुहोला। र तपाईँको चन्द्र राशिबाट तेस्रो भावमा गुरु विराजमान रहेका कारणले गर्दाखेरि यो समयमा तपाईँका लागि केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू, धर्मकर्म, तीर्थयात्राको योगहरू, कुनै क्षेत्रमा धनको विषय निर्णय लिन सकिने केही योगहरू बन्न सक्ने, व्यापार व्यवसायमा केही लामो अवसरहरू प्राप्ति हुन सक्ने, भविष्यका लागि केही शुभ फलको प्राप्ति हुन सक्ने, दाजुभाइ दिदीबहिनीबाट केही आर्थिक लाभहरू प्राप्त हुन सक्ने प्रतिकूल ग्रहको योगहरू देखिन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा विचार गरेर अगाडि बढ्नुहोला। केही तपाईँको इन्कार नगर्नुहोला। हार्दिक दिनचर्यामा तपाईँको सफलता मिल्ने देखिन्छ। यस वक्तमा तपाईँका लागि सल्लाह सुझाव, तपाईँको प्रतियोगिता परीक्षा, विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि ध्यान केन्द्रित, लक्ष्य केन्द्रित धेरैजसो ठाउँमा चाहिँ तपाईँको लागि विभिन्न चिजहरूको प्राप्ति हुन सक्ने योगहरू छन्। तर मीन राशिलाई सोचे जस्तो अलिकति छैन, साढे सातीको दशा पनि छ। तर भए पनि ओम ब्रह्म बृहस्पति नमः र ओम दुम दुर्गाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुभयो भने धेरै सफलता प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।